टेलर हेरेर अनि त्यो हाम्रो अस्ति आएको गीत हेरेर उहाँको त एकदम फ्यान भएको।
Thank you.
अबको रिलिज चाहिँ अलिकति अझ धेरै कन्फिडेन्ट छौँ।
I am trying my best to be the moon. म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुन छैन।
राम्रो कलाकारले बढी पैसा कमाउँछ जस्तो लाग्छ कि तपाईँलाई स्टारले बढी पैसा कमाउँछ जस्तो लाग्छ?
त्यो त युनिभर्सल ट्रुथ नै हो, अहिले स्टारहरूले नै पैसा कमाउँछ होइन,
होइन नि, द्याट्स त्यो रङ पनि हुनसक्छ स्टार झगडा गर्ने हो।
त्यो रङ पनि हुनसक्छ, हुनसक्छ।
स्टारडम सँगसँगै चाहिँ जिम्मेवारी पनि आउँछ, त्यो एउटा अलग पाटो छ। फेरि
बुलाकीलाई लिएर कतिको आशावादी हुन्छ, किन पहिला पनि तपाईँले कसरी हेरेकै हो होइन, तर दर्शकले त्यो बेलामा कम साथ दिनुभएको होइन, अब चाहिँ कतिको साथ मिल्ला नमिल्ला के छ?
दर्शकहरूको त्यो बेलामा साथ चाहिँ खास राम्रो थियो। हामीले जति पनि हलमा अब प्रदर्शन भयो त्यति बेला एकदमै राम्रो प्रतिक्रिया चाहिँ हामीले पाएका थियौँ। अब केही कारणवश हामीले भनौँ न धेरै दर्शकमाझ चाहिँ पुऱ्याउन सकेनौँ। अब अहिले एक हिसाबले एउटा राइट टाइम सेलेक्ट गरेर सबैजनाले चाहिँ एकचोटि ट्राई गरौँ भनेर आएको एउटा भनौँ न, we are hopeful.
So धेरैवटा फेस्टिभलहरूमा चाहिँ तपाईँलाई पनि हामीले भेट्यौँ, नेपालमै भएका फेस्टिभलहरूमा पनि तपाईँलाई चाहिँ हामीले भेट्ने अवसर पनि पाएका थियौँ भने त्यो बेला तपाईँले पनि धेरै तारिफ पाउनुभएको थियो है। यो तारिफलाई दर्शकमाझ लिएर जानको लागि कतिको गाह्रो पर्ला नपर्ला के छ तपाईँलाई?
यो होइन गाह्रो त पर्दैन, किनभने सुरुमा चाहिँ गाह्रो थियो होइन। अब रिलिज पहिलो रिलिज हुँदाखेरि के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ थियो। अब धेरै ठाउँबाट सिनेमाले प्रशंसा पाइरहेको छ होइन, त्यो भएको कारणले अबको रिलिज चाहिँ अलिकति अझ धेरै कन्फिडेन्ट छौँ। रिलिज चाहिँ अझ दर्शकले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ, किनभने त्यस बेला पनि जति दर्शकले हेर्नुभयो उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको थियो। सिनेमा राम्रो थियो तपाईँहरूको, राम्रो सिनेमालाई तपाईँले किन निकाल्नुभयो भनेर अलिक पछि रिलिज गर्ने गरी निकाल्नुभयो भनेको
म त एन्सरै दिएन कि तिमीलाई के भन्ने भनेर।
भनेर चाहिँ भनिकनिको होइन। अहिले चाहिँ अझ धेरै एक्साइटेड छौँ हामी सम्पूर्ण टिम र जति पनि सिनेमासँग उपस्थित हुनुहुन्छ नि उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले सहयोग अहिले जुन किसिमले गरिरहनु भएको छ, सम्पूर्ण सिनेमा जगत नै सहयोग गरिरहेको छ होइन। त्यो भएको कारणले अब सिनेमा चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ हामी त्यो एक किसिमको पोजिटिभ भएर आउँछ नि, त्यो चाहिँ भइरहेको छ।
चलचित्र चाहिँ हेर्नुभयो कि
त्यति बेला पनि प्रिमियर सो गर्नुभयो अरे, विशिष्ट दर्शक र विशिष्ट अतिथिहरूले हेर्नुभयो नि।
प्रिमियर सो गर्नुभएको
अब अहिले पालि चाहिँ सबैले हेर्नु।
सो परिकल्पनामा के छ, चलचित्र कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
म त ट्रेलर हेरेर अनि त्यो हाम्रो अस्ति आएको गीत हेरेर उहाँको त एकदम फ्यान भएको।
Thank you.
त्यस्तो राम्रो एक्टिङ कहाँबाट मान्छे टिपेर लिएर आएको, कति राम्रो हो, कति राम्रो, खुबै राम्रो। अब हेर्न गइन्छ अहिले पालि।
नेपाली चाहिँ हेर्न जानुहुन्छ?
पोहोर पालि हलमा लागेन क्या र
हेर्ने भन्दा भन्दै छुट्यो,
छुट्यो, अहिले पालि हेर्नु पर्ने।
सेकेन्ड डेमै
सेकेन्ड डेमा सिनेमा सिद्धियो।
मलाई त यति धेरै उयोहरू आउँथ्यो त्यति बेला, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, खोइ हामीलाई हेर्नु होला भनेर मेरो साथीहरू ग्याङ बनाएर बसेर आउँथ्यो।
तपाईँलाई दर्शकले मन पराउनुको मुख्य कारण भनेको तपाईँको अभिनय हो, विशेष होइन। यो चलचित्रबाट पनि दर्शकहरू आशावादी हुन जरुरी छ या छैन? तपाईँले पनि आफै हुन्छ नि, किनभने आफूलाई पनि थाहा हुन्छ नि त कस्तो काम गरेको छु, कस्तो काम पछि रहेछु भनेर, होइन? दर्शकहरू निराश होला कि नहोला?
निराश हुने त त्यस्तो कुनै ठाउँै छैन, किनभने विषयवस्तु नै पृथक भयो नि त, ठाउँ पृथक भयो। अहिले कस्तो जेनेरेसन चलिरहेको छ भने सबैजना डिजिटल वर्ल्डमा छौँ अनि नयाँ नयाँ कन्टेन्टहरू हेरिरहेका छौँ। त्यो समयमा चाहिँ अलिकति पुरानो कथाहरू पनि हराउँदै गएको अवस्था पनि त हुन्छ नि त। So time and again I think एक दुईवटा यस्तो खालको कथाहरू चाहिँ बेला बेलामा यो कन्टेम्पोरेरी टाइममा चाहिँ आइरहनुपर्छ जस्तो मलाई लाग्छ। र हामी नायिकाहरू जो एउटा भनौँ न सर्टेन हामीलाई सुन्ने अडियन्स हुनुहुन्छ, माया गर्ने अडियन्स चाहिँ एउटा सङ्ख्यात्मक रूपमा हुनुहुन्छ भने चाहिँ हामीले यस्तो खालको सिनेमाहरूमा कहिलेकाहीँ आफ्नो उपस्थिति चाहिँ जनाउनुपर्छ जस्तो लाग्छ। किनकि जिम्मेवारी र दायित्वको पाटो पनि रहन्छ। कहिलेकाहीँ आफ्नै अभिनय मात्रै अथवा मैले कमाउँछु अथवा यही मात्रै भन्दा पनि सिनेमा गर्दाखेरि नायिकाको हिसाबले म मेरो केही जिम्मेवारीहरू पनि रहन्छ र त्यो जिम्मेवारी सँगसँगै मलाई एक्सप्लोर गर्न मन लागेको क्यारेक्टर पनि हो, किनभने आफैमा एकदम टफ क्यारेक्टर हो। कुनै पनि कलाकारको लागि एउटा ठाउँमा गएर त्यो भाषा बुझेर त्यो क्यारेक्टरमा त्यो पात्रमा उभिनु भनेको नै मेरो लागि त त्यो स्कुलिङ भयो नि त, मेरो लागि यो प्लस पोइन्ट प्रोजेक्ट पनि हो। त्यो हिसाबले चाहिँ समग्रमा यी सबै कुराहरूले गर्दाखेरि चाहिँ म स्योर छु मलाई जति पनि माया गर्नुहुन्छ, शुभचिन्तक हुनुहुन्छ अथवा चिन्नुहुने नचिन्नुहुने सबैले चाहिँ रमाइलो अथवा एउटा इन्टरटेनमेन्ट चाहिँ लिन सक्नुहुन्छ, इन्फोटेनमेन्ट भनौँ न, इन्टरटेनमेन्ट चाहिँ यो सिनेमाबाट लिन सक्नुहुन्छ, त्यति चाहिँ म इन्स्योर गर्दछु।
तर विशेष गरी चाहिँ तपाईँले काम गर्दाखेरि चाहिँ हुन्छ नि, अनि एउटा ट्यागलाइन पनि दिएको छ नि त, नेपालमा कतिजना कलाकारहरूलाई चाहिँ स्टारवाला ट्यागलाइन पनि दिएको छ होइन।
हजुर।
तपाईँ अरूले गर्दा गर्दै पनि स्टार ट्यागलाइन भएको कलाकारहरूसँग चाहिँ काम गर्नु भएको छैन, एकदम कम काम गर्नुभएको छ भन्दा पनि फरक नपर्ला। तपाईँ चाहिँ आफूले आफूलाई नै स्टार बनाउने बाटोमा हुनुहुन्छ कि के छ त्यो पनि बुझ्नु।
Wow, good analysis. That's the answer. Thank you.
सोचेको सोचेको आफै होइन।
प्रश्नमै answer छ। I'm trying my best to be the moon. म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुन छैन। एउटा यस्तो चन्द्रमा जसले चाहिँ सबैलाई प्रकाश दिन्छ हुन्छ नि, समुद्रमा पनि आधी ल्याउन सक्छ, त्यो खालको स्टार त कति धेरै छ, why can't I be moon? म ट्राई चाहिँ त्यो गरिरहेको छु, तर त्यो आफ्नो पार्ट होला, त्यो बाई प्रडक्ट हो होइन। आई विस त्यो स्टार हुनुमा अथवा भनौँ न त्यो डिरेक्टली अर इन्डिरेक्टली मेरो त्यो जर्नी त्यतातिर लाग्दैछ भने पनि मैले त्यो एउटा स्टेटसलाई, त्यो जिम्मेवारीलाई चाहिँ 100% निभाउने प्रयास चाहिँ गर्नेछु। मसँग त्यति निष्ठा चाहिँ छ एज एन कलाकार, त्यो चाहिँ म भन्न चाहन्छु।
सो बुलाकी दर्शकले हेरिसके पछाडि चाहिँ हुन्छ नि, चलचित्र क्षेत्रले अर्को स्टार कलाकार आफैमा पनि हुन्छ नि जन्माउने या फिर हुन्छ नि आफू स्टार बन्ने कतिको अपेक्षा राख्नु भएको छ?
मलाई
मैले चन्द्रमा लिइसकेँ,
उहाँले चन्द्रमा लिइसक्यो,
चन्द्रमा होइन, सबभन्दा पहिला त अब एज एन एक्टर
तपाईँ अर्को ग्रह लिनुहोस्, म खुसी हुन्छु त नभन्नुहोस्।
एउटा राम्रो कलाकार बन्न सकौँ भन्ने एउटा अपेक्षा हो होइन, चाहना पनि हो सबभन्दा पहिला। अब स्टार भन्ने कुरो कदम स्टेप बाई स्टेप होला। अहिलेसम्म यो लामो ड्युरेसनमा म अझै प्रमाणित गरिरहेको छु कि म राम्रो कलाकार बन्न सक्छु है भनेर चाहिँ म कोसिस गरिरहेको छु होइन। अब स्टार भन्ने त दर्शकले माया गरिदिनु भयो, त्यही अनुसार सिनेमाहरू मैले पाउँदै गएँ र राम्रो काम गर्दै भएन भने त्यो अलग पाटो हो। त्यो अहिलेलाई मैले ट्याक्क छोडेको छु।
तर एट the and पेटको सवाल पनि हुन्छ नि त होइन, राम्रो कलाकारले बढी पैसा कमाउँछ जस्तो लाग्छ कि तपाईँलाई स्टारले बढी पैसा कमाउँछ जस्तो लाग्छ?
त्यो त युनिभर्सल ट्रुथ नै हो, अहिले स्टारहरूले नै पैसा कमाउँछ होइन।
होइन नि, द्याट्स त्यो रङ पनि हुनसक्छ स्टार।
त्यो रङ पनि हुनसक्छ, हुनसक्छ, होइन, हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
झगडा गर्ने हो, म यसमा मसँग धेरै छ पोइन्ट्स।
स्टार होइन होइन, पैसा कमाउने बाटो अलग हो।
ओके, यता पोइन्ट पनि सुनिरहनु ल,
फेरि स्टारहरू कतिपय रिजर्भ बसिरहनुहुन्छ, 2 वर्षमा एउटा सिनेमा पनि गर्नुहुन्छ, अथवा रेगुलर कलाकारले धेरै काम पनि गर्न सक्छ होइन। पैसाको पाटो अलग हो कलाकार, किनभने कलाकारहरू जस्तै मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो मिश्रा हाम्रो त्रिपाठीको, उहाँले एक वर्षमा 360 दिन काम गर्नुभयो अरे। उहाँ कलाकार हो नि त, 360 दिन त स्टारभन्दा धेरै कमाउनु भयो जस्तो लाग्यो कि। स्टारले त्यसरी, कलाकारले त्यसरी पनि कमाउन सक्छ, तर त्यो स्टारडम अलग पाटो हो। अब स्टारडमको लोभ त होला सबैलाई, मलाई पनि छ होला होइन, त्यो अलग कुरा हो।
स्टारडम सँगसँगै चाहिँ जिम्मेवारी पनि आउँछ, त्यो एउटा अलग पाटो छ फेरि। त्यो एउटा चार्म हामी देख्छौँ होइन, तर त्यसको पर्दा पछाडि स्टार भइसकेपछि के गर्नुपर्छ भन्ने बाटो चाहिँ अर्को
त्यसपछिको सेल्फ।
सधैँभरि चम्किरहनु पर्छ होला।
सधैँभरि चम्किरहनु, कहिलेकाहीँ खस्नु पनि पर्छ, धेरै चिजहरू।